आज हेर्नुहोस् गाउँमा आएको खाजा कसैले पकाउन भनिएन कि, किन भन्नु न, अब अन्त गयो सुन्तला किन्नुपर्छ, हर गाउँमा बुटैमा फोकिएर खाँदा कस्तो फिल हुन्छ होइन। मैले बुटै ल सबैलाई नमस्कार मर्निङ। हेर्नुहोस् धेरै दिन काठमाडौँ बसेपछि अब हिजो घर आइयो। अब घर बसेर त भएन, अब गाउँमा सुन्तला फलेका छन्, बाँदरले खाएको छ। आज हामी बुढाबुढी छोरो भएर अब चाहिँ सुन्तला टिप्न हिँड्यो। हेर्नुहोस् के कति फलेको छ, ठेकदार आएको छ भन्ने सुनिएको छ काठमाडौँबाट, उसलाई बेचेर आउने हो। अब हिँड्यो साथीहरू। ल अब दिनभरि सुन्तला टिपाइ धमाका हुन्छ। हेर्नुहोस् आजको भिडियो चाहिँ। गाडीवालाको रोकाइ बिच बाटोमा हेर्ने। हामी चाहिँ मिर्दी छौँ, एक्ज्याक्टली हामी मिर्दी आयौँ। हेर्नुहोस् है, रोयल पिटलेक। के छ भाइ, आरामै ठिक छ कि होइन? हामी चाहिँ गाउँ जाँदैछौँ हेर्नुहोस् सर। र ल साथीहरू, अब गाउँमा सुन्तला टिप्न आएको हेर्नुहोस्। बिहानदेखि बुटा अग्ला भए टिप्न चाहिँ गाह्रो भयो हेर्नुहोस्। अब के गर्ने अब यसो अब यो वर्ष खर्च पानी पनि चलाउनु पर्यो। सुन्तला भएपछि सुन्तला लाएपछि आनन्द हुन्छ के। यसलाई 1-1.5 लाखको सुन्तला बेचिहालिन्छ हेर्नुहोस्। ल के गर्ने, काम पनि जता पनि भ्याउनु पर्छ। हजुरले पनि खाली टाइममा चाहिँ आफ्नो गाउँको बारीमा सुन्तला लाउने गर्ने गर्नु होला है। ल
टिपेर
के भयो अरे? ल हेर्नु सुन्तला पनि यति अप्ठ्यारो फलेको रहेछ कि के गर्ने, न भर्याङ लाउन मिल्छ न के गर्न मिल्छ होइन भाउजू? हरियो छ ठिकै छ, लय लान्छ न घर लगाएर ओछ्याएर सुकुटी बनाएर खाने यो सुन्तला। कति टिप्नु हो त हजुरहरूले? ए यसरी भोलि वालिङ मोडा गरेर बेच्छु मैले।
हजुर लाँदा नि फेर लाग्दैन।
त्यो ठेला पाउने होइन, 50 रुपियाँ किलो भन्दै हिँड्नुहुन्थ्यो।
अस्ति बादलहरू लिएर हिँड्नु
होइन, उहाँ बुटोला 150 रुपियाँ किलो रुसा चौडामा के गाडी फर्काउँदा। हामीले ल्याएको ठेलाको त दिनको 500 भाडा।
सुन्तला चाहिँ 500 नै परेन नि,
हजुरले लिएर हिँड्नु नि त पर्छ।
त्यसै झिकेर नखाइन्छ नि बाबा।
2-4 किलो एक्स्ट्रा हाल्नुपर्छ कि। ल हेर्नुहोस् हाम्रो गाउँमा बोका हेर्नु त कस्तो लोकल बोका छ है, त्यो पनि रहेछ है। खसी बोका कति मिठो होला यो। यहाँ माथि गाउँघर हेर्नु, माउ बाख्रा तिनवटा पाउँछ यसले, हेर्नुहोस् तिनवटा पाउँछ। आज सुन्तला टिपेर अब भेन लायो, हल्का रेस्ट टाइम हो, जतातता सुन्तला सुन्तला फले खान्। अब मौरी घर पनि छ। खै भाउजू, ओ भाउजू, खै कति कति दिन कति दिन भन्दै झिक्नु आयो क्या?
पर्दैन।
ल हेर्नुहोस् अब मौरी मह खाने पालो आयो।
कति दुःख त्यसलाई, कति दुःख हो त राख्नु।
थोरै
त्यसै
चम्चा चाहियो।
मैले फेरि दाइ यस्तो यस्तो बोलाउँदा
अब म चाहिँ हेर्नुहोस् चाका सहितको मह। आज हामी पाहुना यहाँ भाइ बुहारी आएको।
यता सुन्नु, म जन्मियो घर रहेछ नि।
यहाँ म जन्मिएको घर हेर्नु साथीहरू, म राम्रै ठाउँ जन्मिएको रहेछु कि। हेर्नुहोस् म जन्मिएको घर यो। यहाँ आउँछु।
अहिले
अहिले चाहिँ दाइ बस्नुहुन्छ। यही हो। ल हामीले चाहिँ बाबु यहीँ छ।
प्रदीपलाई हो। आज बेटा तँ पनि मेरो छोरो हो नि।
ल ल म जन्मिएको घरमा चाहिँ मह खानलाई हेर्नुहोस्, दामी मह छ हेर्नुहोस् है ट्याक्क।
चम्चा
म बस्ने कोठा यो हेर्नु,
दाइ खान्न हजुरले? खान्न।
म एकदम बस्ने कोठा यो पहिलाको।
अलि यो हामी यहाँ बस्नु छोडेको 35-36 वर्ष भयो। दाइ ए भाउजू कति वर्ष भयो हजुर यहाँ बसेको? है
अब 55 81 कति हुन्छ? 20 वर्ष, 22 वर्ष, 21 वर्ष।
30 23 वर्ष, 23 भयो।
धेरै भयो अझै 23 वर्ष दाइहरू बस्नुभयो। म यो घर छोडेको त 35-36 वर्ष भयो। तर आनन्द आउँछ हेर्नुहोस्, आनन्द छ, फराकिलो ठाउँ छ। यतिको राम्रो घर गाउँमा चाहिँ हाम्रो वालिङ वार्ड नम्बर 5 मा कसैको पनि छैन यतिको घर।
त्यो बगैँचा हजुर लाग्यो कि दाइले?
यो दाइको बगैँचा, मेरो बगैँचा सिद्धिएको नि, दाइको बगैँचा हो नि। ल हेर्नुहोस्,
दाइले
हाम्रो दाइ हुनुहुन्छ, मेहनती दाइ हेर्नुहोस्, जति दुब्लो भए पनि त्यही हो, हाम्रो दाइ जति दुब्लो भए पनि छोराले भन्दा धेरै कमाउनु भएको छ होइन। छोरा बोले पनि धेरै सबैलाई पुर्याउनु भएको छ, हामीलाई पुर्याउनु भएको छ। हेर्नुहोस् हाम्रो ठुलो दाइ अब म खान लाग्यो, अब चाहिँ अब सबैले खाइन्छ। अब म खाँदा खाँदै बोलाउने भयो भने फेरि तितो हुने कि गर्नु पर्ने, फेरि गरौँ ल।
चारवटा गिलास।
ल हेर्नु साथीहरू, आज महको चाका खान पर्छ। आज दाइलाई खुवाएको छु मैले, यहाँ दाइले काट्नु भएको भान्से फेरि म हेर्नुहोस्। अब यो चाहिँ एकदम हेर्नु, यो एकदम सही सही कुरा हो हेर्नु, यो यसरी खानुपर्छ हेर्नुहोस् कि
मैले मह खान आइसकेँ त हिँड्नु।
कसले खानु भयो यस्तो गाउँको हेर्नु है। ल हेर्नुहोस्, सुन्तला यति टिपियो हामी तिनजनाले। अब यहाँ ग्रेडिङ मिलाउँदैछौँ। यो ठेकदारलाई कति सजिलो भने ठुल्ठुला मात्रै हाल भन्छ के, खालि ठुल्ठुला मात्रै लैजा भन्छ। यो साना पनि त लानु पर्यो नि त। हेर्नु यति राम्रो लेकाका सुन्तला हुन्, समुद्री सतहबाट चाहिँ 1300 मिटरको हाइटको हाम्रो पित्लेको सुन्तला। यो त सानै भयो नि मिठो छ त, यो हरियै खाए पनि मिठो छ के, बुझ्दैन।
यहाँ हेर्नु त कुरो सुन्तला।
यो सुन्तला टिप्दा बिजोग भइहाल्यो कुरोले। अब आज काम चाहिँ यो त आज यहाँ टिप्न सकिन्न हेर्नुहोस्। आज हामीले यहाँ बगैँचाबाट 80 रुपियाँ किलोमा हामीले सुन्तला बेचियो हेर्नुहोस्। हजुरलाई कसैले खान मन छ भने डाइरेक्ट बगैँचा आएर टिपेर रोजेर लान पाइन्छ। हामीलाई सम्पर्क गरेर 80 रुपियाँ किलो है। आनो बाइक स्कुटी हुनेले पित्ले घुम्न आउनु नि हुन्छ, 80 रुपियाँ किलो सुन्तला लानुहुन्छ। एकदम यो सानो भए पनि यो टाइट टाइट भएको राम्रो हुन्छ, ठुल्ठुलो फोक्सो भएको राम्रो हुन्न। उयो चिटिक्कका मोटा मोटा गथेल्ला आइमाई छोराहरू नराम्रा हुन्छन् नि, चिटिक्क तिहारिएको राम्रो जस्तै यो तिहारिएका सुन्तला हुने, टट्ट चाहिँ गोबर मल हालेका तिहारिएका। हेर्नुहोस् अब हामीले ग्रेडिङ गर्दैछौँ। आज हैरान भइयो सुन्तला बजारमा लड्दा लड्दा बुढा। अब के गर्नु, हाम्रो पित्लेक माथि पित्लेकको हेर्नुहोस्, हाम्रो पित्लेक कालिका हो माथि, त्यहाँ घुम्न नि आउनुहुन्छ। यी बगैँचा सुन्तला बगैँचा यता चाहिँ हाम्रो घर यो हेर्नु, यी ट्याक्कै यसो आउँदै गर्नु है हजुरहरू। ल हेर्नु साथीहरू, बगैँचा यति राम्रो राम्रो छन् कि अब कुरै छोड्नु कि हेर्नु, यसरी ट्याक्कै यहीँबाट फोक्याएर खाँदै खाँदै हिँड्ने नि हुन्छ होइन। गाउँमा चाहिँ यत्रो पोकालाई डुम्रे बजारमा यतिलाई 100 रुपियाँ झोला भन्छन्। यहाँ त यस्तो 100 रुपियाँ झोला त कति झरिएछन् कति हेर्नुहोस्। उहाँ ठुलो उहाँ हुनुहुन्छ टनेलमा, आनन्द छ टनेलमा टिप्नु भएको छ। गाउँमा हेर्नुहोस् मुजा परेको साग आज चट्टै एक भारी लैन्छ, त्यो मुजा परेको साग लैन्छ आज चट्ट, भोलि खानुपर्छ। दामी छ। म जन्मेको घर, म जन्मेको गाउँ। दाइले हेर्नुहोस् उहाँदेखि टिपिरहनु भएको छ। उता हाम्रो अर्को छोरो पनि टिपिहालेर उता आयो। ल हेर्नुहोस् ट्याक्क। ल हाम्रो सुन्तला चाहिँ अब हाम्रो सिराको भाइहरूले चाहिँ लाँदै हुनुहुन्छ। जस यो सिरामा जाने भयो हाम्रो पहाडको सुन्तला 12 है पर्सा। ल हाम्रो एकदम ह्यान्डसम भाइहरू लाँदै हुनुहुन्छ। सुन्तलाभन्दा राम्रो भाइहरू ट्याक्कै। अब यी आज दिनभरि यो सुन्तला टिपेर भाइ यता हेरिदिनु त, कस्तो छ हाम्रो गाउँ, कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो दामी भाइको फोटो कस्तो दामी आएको, राम्रो ठिक छ नि होइन?
हुन्छ
ल आगो अरू अरू वर्ष पनि आउनुपर्छ है लिन, बुझ्नुभयो नि?
हुन्छ हुन्छ, बुझ्नुभयो।
यहाँ चट्टै राख्नु भएको छ सुन्तला, सुन्तला लोड हुँदैछ यो हाम्रो पित्लेकमा। के छ आज खाजा भनेको सुन्तला खाने बाबु यार, अरू अरू पकाउनु भ्याइन्न? ल जो जसले अरू अरू पकाउनु भ्याइन्न। हेर्नु हाम्रो गाउँ रमाइलो गाउँ छ हेर्नुहोस्। आनन्द पुरा गाउँमा हेर्नुहोस्। अरू यसरी लसुन लाउनुहुन्छ जाली हालेर, सुन्तला प्यालै छन् फलिखान। ए अब हाम्रो दाइले पनि आज दाइको मन त्यति खुसी मैले देखिनँ। आज हाम्रो दाइको मन त्यति मैले खुसी देखिएको छैन, दाइले सन्तोष गर्ने छैन। ल हेर्नुहोस्,
मैले भने त अघि 0.5 घटिया दाइ।
ल बुढी आज कहीँ दाजुभाइ आएर केही खाने होइन, यो सुन्तला भ्याउने हो, यो घर लाने क्यारेट हो
हजुर
त्यही खा
यो चाहिँ भोलि आज आमालाई बाबुहरू लाने सुन्तला।
बोराको र क्यारेटको खा।
ऊ अरू गाडी यता लोड हुँदैछ हेर्नुहोस् है यो। ल हेर्नुहोस्, ए आज हामी गाउँ छौँ। ल आज हेर्नुहोस् गाउँमा आएको खाजा कसैले पकाउन भनिएन के, किन भन्नु अब अन्त गयो सुन्तला किन्नुपर्छ। हाम्रो गाउँमा बुटैमा फोकिएर खाँदा कस्तो फिल हुन्छ होइन। मैले बुटैमा फोकिएर टक्क यसो खान लागेको छु हेर्नुहोस्, यसरी फोकाउँदैछौँ होइन हामी। पातलो बोक्रा छ कि सानो छ तर मिठो छ। यी साना मान्छे पनि राम्रा, सानो कुरा राम्रो होइन, सानो देश विकसित देश राम्रो, यस्तो हेर्ने यसरी। ल हामी चाहिँ आज घर आएको, गाउँको घर। हेर्ने पाठा कति मजा मजाका छन् हाम्रो घर, हेर्नुहोस् हेर्नु त यो सेतो पाठो, यो दाइ यसलाई बेच्यो भने कति पर्छ? एक कुइन्टल पुरै बेच्यो भने
40 दुईटा
दुइटालाई 40,000। हेर्नुहोस् त्यो 40,000 यता गाउँमा बसेर कमाउनु दुःख छैन के। अब यी यत्रो सानो यो पनि पाठै हो हेर्नुहोस्, यी यो पनि आगो पनि 40,000 पर्छ। यी कति एक महिनाको बाटो कति राम्रो छ है कुन्टीले,
भए छैन एक महिना।
कति राम्रो छ हेर्नुहोस्। यता बाख्रा छ, दुईवटा बाख्रा छन्, दुईवटा पाठी माउ
टाढा सुनौला खाएको के, टाढा सुनौला माल हो कि।
चाँडो चाँडो सुन हो। ए
चार सुनौला दुईटा पाउँछ।
ल हेर्नुहोस् भैँसी कहिले पाउने दाइ होइन। ल यो त गाउँमा पाठा पाठी कति दामी छन्। गाउँमा काम गर्न पर्छ, वहीँ केही गर्नु पर्दैन कि, पैसा जता पनि पैसा हेर्नुहोस्। ए मौरी छ नि, मौरी घरैभरि छन् सबै छ। यी गेडागुडी यो अन्त बजारमा प्लास्टिक हालेर हिँड्नुपर्छ यहाँ हेर्नुहोस् गेडागुडी हेर्नु त, हामी गाउँघरको हाले कुद्दै हिँड्छौँ कि हजुरले देख्नु भएको कुद्दै हिँड्न पाउनु भएको छैन नि।
देख्नु आएन
ए हेर्नु त पुरा गेडागुडी हो। भनेपछि मजाले गाउँ आएर लतक्कको दाल र भात खानु कति मिठो हुन्छ। यो हाम्रो गाउँ हेर्नुहोस्। अब गाउँमा फर्सी हेर्नुहोस्, यी फर्सी हेर्नुहोस्, यो चाहिँ मेवाभन्दा पाकेको राम्रो हुन्छ भित्र, एकदम राम्रो हो।
त्यो भन्दा राम्रो।
तातो पानी त रहेछ
आज अर्को यता फेरि पाकेको फर्सी छ।
बसाल्नु बनाइदिएको बसाल्नु
यसलाई उसिनेर खान कति मिठो हुन्छ हेर्नुहोस्।
जगमा।
गाउँ हो कि बस्ने, बजारमा बसेर रोग पाल्ने मात्रै हेर्नुहोस्।
होइन, बसाल्नु त बनाइदिएको बसाल्नु।
ल आज हामी गाउँ आएर सबै काम भ्याएर जाँदैछौँ। ल हाम्रो गाउँहरू यही नै गर्छ हेर्नुहोस्। हजुरहरू कस्तो छ हजुरले पनि देखाउनु होला है।
यहाँ मेरो नखेच्दै बाबु।
हामी चाहिँ अब हिँड्यो ल साथीहरू, हामी घाँस लिएर सुन्तला लिएर हिँड्यो। ल हाम्रो आज बिहान आएर हिँड्यो हेर्नुहोस्, सुन्तला घाँस देखाइदेऊ। त्यो सामान के हो हेरौँ त्यहाँ।
औ